अहिले भइराखेको यो राजावादी आन्दोलन वैदिक गणतन्त्रका लागि हो त?
यसलाई वैदिक गणतन्त्रका लागि
यो सबैले बुझेका छन् कि तपाईँले मात्रै बुझिरहनु भएको छ?
होइन,
तपाईँहरू राज संस्थाको वकालत गर्दै सडकमा आउँदै हुनुहुन्छ, सडकमा आउन नागरिकलाई आह्वान गर्नुभएको छ र सरकारको नेतृत्व गरिराख्नुभएका केपी शर्मा ओली, जो नेकपा एमालेका पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ आफ्ना कार्यकर्तालाई जेठ 15 गते काठमाडौँ कब्जा गर्नका लागि निर्देशन दिनुभएको छ।
एउटा पनि मिस जाँदैन नि त। कानुन बमोजिम, शब्दकोश बमोजिम, व्याकरण बमोजिम। बिचरो ओली र
आक्रमण हुन सक्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
मलाई थाहा छ जुनसुकै बेलामा पनि, तर म जित्छु यो पनि थाहा छ। दलहरूले पो राजा मान्नेलाई रैती र दास भन्छन् त, तर हामी पढे लेखेका मान्छे चाहिँ प्रमाणित गरिदिन्छ फेरि व्याकरण बमोजिम, कानुन बमोजिम, शब्दकोश बमोजिम।
तर दलहरूले राजालाई निरङ्कुश भन्ने गर्छन् नि त, राज संस्थालाई राजतन्त्रलाई निरङ्कुश भन्ने गर्छन् नि त।
त्यसैले यो चाहिँ निरङ्कुश। त्यही त
यहाँलाई नै भन्ने हो भने पनि, यहाँले नै दिएको तर्कलाई टेक्ने हो भने पनि राजामाथि अर्को शक्ति त छैन।
अनपढहरू छन् नि त।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले जेठ 15 गते राज संस्थावादीहरूले काठमाडौँमा गर्ने भनिएको प्रदर्शन र राज संस्थावादीहरूलाई प्रतिकार गर्ने गरी सत्ताको नेतृत्व गरिराखेको नेकपा एमाले पनि काठमाडौँमै गर्ने भनिएको प्रदर्शनमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ स्वागत नेपाल, उहाँलाई स्वागत गरौँ। नेपालजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद ठाकुर सर।
हजुर, निकै दौडधुपमा हुनुहुन्छ,
जारी छ।
जारी छ। विशेष गरी 2082 साल जेठ 15 गतेदेखि यहाँहरूले जनआन्दोलनको घोषणा गर्ने भन्नुभयो र 15 गतेका लागि काठमाडौँमा आन्दोलनको प्रदर्शन गर्ने कार्यक्रम राख्नु भएको छ। यो जेठ 15लाई नै यो मिति तोक्नुको कारण चाहिँ के होला?
जुन दिन नेपालको स्वाधीनता विदेशीलाई बेच्ने गरिकनको व्यवस्थाको सुरुवात गरिएको थियो योजनाबद्ध ढङ्गले, जुन दिन नेपालको अस्मिता विदेशीका हातमा सुम्पिने योजनाका साथ नेपाली जनताले नमागेको र षड्यन्त्रपूर्वक संसदमा समेत हुन्न भन्ने आवाज सुनिएन भनेर हुन्न भनेको अडियो म आफैले त्यति बेला कार्यक्रम जुन टेलिभिजनमा सञ्चालन गर्थेँ, रिपोर्टिङ गर्थेँ, त्यसमा मैले रेकर्ड गरेको आवाज जनतालाई हुन्न भनेको पनि सुनाइदिँदा सुनाइदिँदै सभामुख भन्ने मान्छेले हुन्न भन्ने आवाज सुनिएन भनेर निरङ्कुशताको व्यवस्था सुरुवात गरियो हो। त्यसो भएको हुनाले देश विदेशीको हातमा पुगेको, स्वाधीनता गुमेको सुरुवात त्यो दिनदेखि हो।
यहाँले अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई निरङ्कुश भन्दै हुनुहुन्छ, तर यही तन्त्रलाई राजनीतिक दलहरूले लोकतान्त्रिक भनेर दाबी गरिराखेका छन्।
त्यसैले हो। अब प्रमाणित गर्छु। यसलाई लोकतान्त्रिक भनेर प्रमाणित गर्ने को हो? 8 कक्षा पढेको केपी ओली। यो लोकतान्त्रिक होइन निरङ्कुश भनेर भन्ने को हो? स्वागत नेपाल जस्तो विद्वानहरू, पठित मान्छेहरू। भनेको म भनेको चाहिँ मेरो पुस्ता जो विद्वान छ, केपी ओलीहरू जस्तो अर्काको भाषण सुनेर कम्युनिस्ट भएको होइन कि मार्क्सको the क्यापिटलको ओरिजिनल भर्जन पढेर विद्यार्थीलाई पनि पढाउँछ जसले यो हो मार्क्सिजम, यो हो लेनिनिजम, यो माओइजम, यो नेसनलिजम, यो पेट्रोटिजम भनेर यहाँ मात्रै होइन विश्वका विद्यार्थीहरूलाई पढाउने त्यस्तो मान्छे बोल्दैछ यहाँ। अनि केपी ओलीहरू जसले कुनै पढेको होइन ओरिजिनल टेक्स्ट, उनका नेताले उनलाई जे सुनाए त्यो सुनेर मात्रै पत्याइदिएका। अब हामीले भनेको पत्याउनुपर्छ, उनले पनि पत्याउनुपर्छ, जनताले पनि पत्याउनुपर्छ। किनभने निरङ्कुश भनेको के हो भने अङ्कुश लगाउने कोही नभएको व्यवस्था, जहाँ हाम्रो स्वाधीनता बेच्न तयार भएको एमसिसीलाई ती नेताले भनेपछि चाहिँ कार्यकर्ताले हो भनेर पत्याइदिए। तर अदालतले के भन्यो र अग्राधिकार दियो। अहिले हामीले चाहिँ कुनै कारणले एमसिसीमा व्यवधान खडा हुन आयो भने ब्याज बुझाउनु पर्ने, उसलाई जुन बेला मन लाग्यो त्यो बेला रोकिदिन पाउने, उसको त्यति अधिकार हुने, हाम्रो चाहिँ केही पनि नहुने। यस्तो इनइक्वल फुटिङ भन्छ अन्तर्राष्ट्रिय कूटनीतिक भाषामा। त्यो असमान हैसियतमा सन्धि सम्झौता स्वीकार गर्न कोही तयार हुन्छ भने त्यसले दासता स्वीकार गरेको हुन्छ। अब हो यो यस्तो खालको हाम्रो स्वाधीनता बेच्ने सम्झौता राज्यले गर्दा पनि नियन्त्रण गर्ने, अङ्कुश लगाउने कोही नभएको यो व्यवस्था हो। अङ्कुश लगाउने कोही नहुनु भनेको निरङ्कुश हुनुभयो। निर प्लस अङ्कुश, निरङ्कुश। अहिलेको व्यवस्था निरङ्कुश व्यवस्था हो। अब राजा हुँदा के हुन्थ्यो भने यदि सरकारले गडबड गर्यो भने राजाले यो हुँदैन, अभिभावकले जस्तो म स्कुल जान्न भनेर छोराछोरीले भन्यो भने सम्झाएर बुझाएर मानेन भने लबटो लाएर भए पनि स्कुल पठाउने, त्यहाँ चाहिँ अङ्कुश हुन्छ। नेताहरूले देश बेच्न आँट्यो भने अङ्कुश लगाउने राजा हुन्छन्।
तर दलहरूले राजालाई निरङ्कुश भन्ने गर्छन् नि त, राज संस्थालाई राजतन्त्रलाई निरङ्कुश भन्ने गर्छन् नि त।
यसैले यो चाहिँ निरङ्कुश। त्यही त
यहाँलाई नै भन्ने हो भने पनि, यहाँले नै दिएको तर्कलाई टेक्ने हो भने पनि राजामाथि अर्को शक्ति त छैन,
अनपढहरू छन् नि त। होइन नि, छ नि।
भनिदिनुहोस् त।
अघि यहाँले भन्दै हुन्थ्यो लोकतान्त्रिक गणतन्त्र भन्नुभयो नि, लोकतान्त्रिक गणतन्त्र भन्नुभयो। हामीले चाहेको वैदिक गणतन्त्र हो। वैदिक गणतन्त्र, यो तथाकथित लोकतान्त्रिक गणतन्त्र भन्नेमा चाहिँ निरङ्कुशता हुन्छ दलको, र यहाँ जनताहरू दास हुन्छन्, जनताहरू रैती हुन्छन्। अब फेरि भन्नु होला यहाँले दलहरूले पो राजा मान्नेलाई रैती र दास भन्छन् त, तर हामी पढे लेखेका मान्छे चाहिँ प्रमाणित गरिदिन्छ फेरि व्याकरण बमोजिम, कानुन बमोजिम, शब्दकोश बमोजिम। अस्ति एमसिसी होइन विरोध गर्नु पर्यो हो एकचोटि भनेर एउटा पार्टीको नेताले भन्दा कार्यकर्ता सबै विरोधमा आए हो नि। होइन अब हामीलाई पनि भाग मिल्ने भयो सत्तामा, अब विरोध नगरौँ, त्यो एमसिसी त राम्रै रहेछ भनेपछि फेरि कार्यकर्ता खुरुखुरु राम्रै हो भन्न थाले नि। दास हो कि होइन? उसको नेताले जे भन्यो त्यही खुरुखुरु, कुनै विवेक प्रयोग नगर्ने दास। अब अर्को हेर्नुहोस् त, हुन चाहिँ एमाले होस् तर भोट चाहिँ हलोमा हाल है, नत्र तेरो पार्टी सदस्यता खारेज गरिदिन्छु भन्दाखेरि दासहरूले खुट्टामा ढोगेर नेकपा एमाले जिन्दाबाद भोट केमा? हलोमा।
हलोमा
अनि नेपाली कङ्ग्रेस जिन्दाबाद भोट केमा? उता हँस्या हतौडामा।
हँस्यातोडा।
मेरो पार्टी काङ्ग्रेस हो, मेरो पार्टीको संस्थापकले भन्दै हुनुहुन्थ्यो राजा जनता मिल्नुपर्छ, मेलमिलापको नीति छ, बीपीले भन्दै हुनुहुन्थ्यो। तर विदेशीले निर्देशन दिए बमोजिम अब काङ्ग्रेस इक्वल टु माओवादी हो, भोट चाहिँ हँस्या हतौडामा हाल भन्दा काङ्ग्रेसका सबैले खुरुखुरु काङ्ग्रेस जिन्दाबाद भोट हँस्या हतौडामा भनेको दासले भन्छ कि विवेक भएको मान्छेले भन्छ। यसैले यो तथाकथित तपाईँले भन्नुभएको लोकतान्त्रिक गणतन्त्र भनेकै दासहरूको व्यवस्था हो। यहाँ दासहरू जन्मिन्छन्, यहाँ जनता जन्मिँदैन, नागरिक जन्मिँदैन, काङ्ग्रेस एमाले माओवादी कुनै के के जन्मिन्छ, मान्छे जन्मिँदैन। यसैले यो दासहरूको व्यवस्थाबाट मुक्ति पाउनु छ जनताले, यो रैतीहरूको व्यवस्थाबाट मुक्ति पाउनु छ। यो दास किन हो भने यो व्यवस्थामा राष्ट्रपति भइसकेको मान्छे पनि दासै हुँदो रहेछ र विद्या भण्डारी पार्टीको दास हुन जानुभयो। उपराष्ट्रपति भइसकेको पुन पनि पार्टीको विदेशीको रैती हुँदो रहेछ र ऊ पार्टीको उपाध्यक्ष हुन गयो। यो दास र रैतीहरूको व्यवस्थाबाट मुलुकलाई दासताबाट र रैतानीबाट मुक्ति दिलाउनु छ। अब हामी जस्ता पढे लेखेका मान्छेले अर्थ व्याख्या गर्छौँ, उनका नेताले जे भन्यो त्यही हो भन्नेले त जे पनि भन्छ नि। त्यस कारण यो निरङ्कुश व्यवस्था हो, यो दासहरू जन्माउने व्यवस्था हो र दासताबाट मुक्ति प्राप्त गर्ने व्यवस्था भनेको राज संस्था।
तर हेर्नुहोस् न, तपाईँले यो तर्क गरिरहँदा अहिले काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ताहरूले तपाईँहरूलाई अर्थात् राज संस्थावादीहरूलाई चाहिँ वंश परम्परालाई अनुसरण गर्ने दास रैती मनोवृत्तिका मानिसहरू हुन्, उनीहरू अँध्यारोका पक्षधर हुन्, अग्रगामीका विरोधी हुन् भनेर भनिराखेका छन्, चर्को आलोचना भ्याएसम्म गरिराखेका छन्।
त्यो कुनै हालतमा छैन। अहिले सडकमा गएर तपाईँ र म माइक लिएर कृपया एकचोटि उभिएर सोधौँ,
मैले काङ्ग्रेस एमाले माओवादीका कुरा गरेँ।
मैले बुझेको छु, त्यो पनि बुझेको छु। काङ्ग्रेस एमाले माओवादी कुन चाहिँले भने जो त्यो दास युगमा जन्मेको थियो, अहिले तपाईँ +2 को जेनेरेसनलाई, यो एफएम जेनेरेसनलाई, यो इन्टरनेट जेनेरेसनलाई सोध्नुहोस्, दासहरू भनेका दलका झोला बोक्ने झोलेर रैतीहरू हुन् भन्छन्। अहिले 99% युवाहरूले दास भनेको पार्टीले भनेको मान्नेहरू हुन् नै भन्छन्। उनीहरू एउटा समयमा जन्मिएको जसको दिमागमा बिर्को लागेको छ बाहेक सबैले दास भनेको दलका समर्थकहरू हुन् भन्छन्। अहिले त सडकमा नि म पार्टीको समर्थक हुँ भन्न पनि मान्छेलाई लाज लाग्न थाल्यो, लाज लाग्न थाल्यो। एकजना मान्छे पनि सडकमा आएर म पार्टीलाई समर्थन गर्छु भनेको कहीँ पनि सुनिँदैन। युवा पुस्ता त झन् नेता भन्ने बित्तिकै हाँस्छ, कस्तो मूर्ख, अनपढ होइन, जहिल्यै झुटो कुरा गरेको छ, उसैको कुरा पत्याउने, अनि यो पनि नेताको पार्टीको समर्थक अरे भनेर कलेजहरूमा विद्यार्थीलाई पार्टीका समर्थकलाई गिज्याएर हैरान हुन्छ नयाँ पुस्ताका विद्यार्थीहरूले। यसो भएको हुनाले अहिले एकदम स्पष्ट छ, जसले भनिरहनु भएको छ उहाँहरू एउटा पुस्ताको अनपढ होइन, ज्ञानको स्रोतको पहुँच नभएकाहरूले भन्ने हो।
फेरि पनि बुझाइदिनुहोस् न त, एउटा वंश परम्परालाई निरन्तरता दिनका लागि अनुमोदन गर्ने, त्यसका लागि मरिहत्ते गर्नेलाई चाहिँ रैती दास किन नभन्ने?
अब यसो हो नि, मैले अघि भनिनँ वैदिक गणतन्त्रमा हो।
त्यसमा के हुन्छ?
वैदिक गणतन्त्रमा चाहिँ के हुन्छ भने राजाको जेठो छोरा हुने बित्तिकै राजा हुने हुँदैन। राजा हुनका लागि राजाको योग्यताको परीक्षण हुन्छ। राजाको योग्यताको परीक्षण गर्दा राजाको योग्यता भेटिएन भने अर्को सदस्यबाट, अर्को व्यक्तिबाट राजा चुनिन्छ। तपाईँले स्वस्थानीको व्रतकथामा नवयुवराज हुँदाहुँदै पनि, युवराजाधिराज हुँदाहुँदै पनि, राजै हुँदाहुँदै पनि बजारमा गएर हात्तीले योग्य व्यक्ति छानेर अनि माला लगाइदिएर राजा छानेको पढ्नु भएको छ नि। अब हेर्नुहोस्, एउटा समय थियो फेरि राजा हुन युद्धको नेतृत्व गर्नु पर्थ्यो, लडन्त भिडन्त गर्न सक्ने मान्छे। त्यति बेला दौडिएर जो प्रथम हुन्छ उनै राजा हुने पनि धेरै टाढाको होइन, हिजो अस्तिको मात्रै कुरा हो नि। हामीले नै अभ्यास हो, यो पनि निर्वाचनको चुनावको पद्धति हो।
यही देशले भोग्यो भनौँ न।
अब अर्को एउटा समय थियो, राजा हुनका लागि राजविद्याको परीक्षण भएर, राजविद्यामा उत्तीर्ण भएर आध्यात्मिकतादेखि लिएर सबै राजनीतिको पारङ्गत व्यक्ति छानेर मात्रै राजा हुने राजा शिबीका समयमा हरिश्चन्द्रसम्म त्यो चलेर आयो। हेर्नुहोस्, वैदिक गणतन्त्रमा जहिल्यै पनि सञ्चालन गर्ने भनेको धार्मिक र आध्यात्मिक परिषदले अनुमति दिएपछि मात्रै गद्दीमा बस्ने हो, आदेश दिएपछि गद्दीबाट उत्रिने हो।
अहिले भइराखेको यो राजावादी आन्दोलन वैदिक गणतन्त्रका लागि हो त?
यसलाई वैदिक गणतन्त्रका लागि
यो सबैले बुझेका छन् कि तपाईँले मात्रै बुझिरहनु भएको छ?
होइन, हामी जो लामो समयदेखि र अस्ति राजाबाट अभिव्यक्त जुन शुभकामना सन्देश थियो त्यसमा एउटा कुरा भनिएको छ, जनताले चाहेको त अर्कै छ है, जनताले बुझेको अर्कै छ नि। एकदम यहाँले सही प्रश्न गर्नुभएको छ। जनताले बुझेको राजा कस्तो हो भने यी नेतालाई छडी लगाउँदै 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 जेल पुर्याउन् र यिनले अहिलेसम्म लुटेको राज्यकोषबाट जति छ स्रोतमा खुलेको सम्पत्ति राज्यकोषमा फिर्ता ल्याउन्। यसो गर्यो भने कम्तीमा 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो पैसाबाट अनि राज्यको उन्नति सुरु होस् भन्ने जनताको राजाप्रतिको यो चाहना छ। अब अघि भन्नुभयो जस्तो वैदिक राज संस्थाको कुरा, वैदिक गणतन्त्रको कुरा जुन छ हो, यो चाहिँ कम मान्छेहरूले बुझेका छन्। बुझ्नुपर्ने कसले हो भन्दा नेतृत्वले हो। अब राजाको बुझाइ के छ? राजाको बुझाइ अस्तिको शुभकामना मन्तव्यमा अभिव्यक्त त्यो अवधारणा भनेको गर्ने दलहरूले नै हो, दलहरूले नै गरून्, तर यस्तो नगरून् कि दलहरूले यसरी देशको स्वाधीनता नै बेच्दाखेरि पनि संसद पनि चुपचाप, सरकार पनि चुपचाप, अनि राष्ट्राध्यक्ष पनि राष्ट्राध्यक्षको पदावधि सकिएपछि पार्टीको दास हुन नजाओस्। एउटा न एउटा त त्यस्तो मान्छे चाहियो जो कुनै दलको सदस्य नहोस्। राष्ट्रपति भइसकेपछि सबैको होस्। त्यहाँ काङ्ग्रेसका मान्छे जहाँ गएर आफ्नो कुरा भन्न सकुन्, एमालेकाले भन्न सक्छन्, माओवादी, राप्रपा, रासपा सबैकाले भन्न सकुन्। यस्तो होस् न, मैले चलाउने गर्ने होइन, त्यो दलहरूले नै चलाउने हो र संवैधानिक भएर बस्न चाहन्छु भन्ने अस्ति अभिव्यक्ति भएको छ। अब हो यो राजाकै अभिव्यक्ति पनि खासमा भन्ने भने अहिलेको जनताको चाहनाको विपरीत छ। हेर्नुहोस्, राजाकै अभिव्यक्ति पनि, तर राजाले बुझ्नुपर्छ के भने जनताले जे चाहे पनि जति एग्रेसन त छ नि यी नेताहरूप्रति, त्यति एग्रेसन राख्न हुन्न, मेलमिलापबाट, संवादबाट, सहमतिबाट जानुपर्छ भन्ने छ। अब तपाईँ र म जस्ता केही तथाकथित बुद्धिजीवी भुइँफुट्टाहरूले चाहिँ के भन्छन्, पत्रकारले, वकिलहरूले भने होइन त्यो त निरङ्कुश हुन्छ, जनताले चाहे जस्तो नेतालाई घोक्रे ठ्याक लाउँदै जेल पुर्याउने, त्यस्तो निरङ्कुश हुन हुन्न, लोकतान्त्रिकै हुनुपर्छ। यो लोकतन्त्र तथाकथित संविधानवाद मानवाधिकारसँग जनतालाई कुनै चासो छैन। जनता यत्रो समयसम्म सिटामोल खान नपाएर, ब्याज ब्याङ्कको तिर्न नसकेर आत्महत्या, एउटै रुखका हाँगामा तिनवटा दिदीबहिनी झुन्डिएर मर्नुपर्ने जो दुर्गा प्रसाईजीले भन्नुहुन्थ्यो, यो अवस्थामा भएको जनतालाई के मानवाधिकार, के लोकतन्त्र? यसरी त्यस्तै राजा चाहिन्छ भन्ने त्यो जनताको बुझाइ छ। अनि हामी जस्ता पत्रकार, वकिलहरू, मानवाधिकारवादी कथितहरू चाहिँ होइन, सम्झौता, सहमति, संवाद इत्यादि लोकतन्त्रको पनि सम्मान गर्नुपर्छ, निरङ्कुश हुन मिल्दैन भनेर अनि आफ्नो भात पकाएका छौँ। यो भात पकाउने काम पनि चल्दैन।
राजा स्वयं ज्ञानेन्द्रले वैदिक गणतन्त्र खोजिरहनु भएको छ कि अथवा यहाँले अघि भनेको जस्तो उहाँको मन्तव्यमै पनि वैदिक गणतन्त्रको एक खालको छनक, एक खालको आभास आयो?
होइन, राजामा चाहिँ म आध्यात्मिकतापूर्वक, धार्मिकतापूर्वक, सूक्तिहरूले, शास्त्रहरूले भने बमोजिम चल्न तयार छु, चल्छु भन्ने नै छ। तर त्यसलाई अहिले अर्को पनि भनौँ, यहाँ चर्चामा प्रसङ्गमा मान्छेहरूले ल्याएकै छैनन् र वास्तवमा नेपालको अहिलेको राजनीतिक सम्भावित भविष्यको चाहिँ बारेमा चर्चा गर्दा यो प्रसङ्गमा छिरेकै छैनन्। त्यो के हो भने अघि मैले भने जस्तो वैदिक राज संस्था भनेको, वैदिक गणतन्त्र भनेको अङ्ग्रेजीमा यसलाई तपाईँको एक हिसाबले थियोक्रेसी भनिन्छ। यो एक हिसाबले धर्मतन्त्र हो, यो एक हिसाबले लोकतन्त्र होइन तथाकथित भन्ने मान्यता अहिले पछिल्लो समयको पश्चिमा आधुनिक विद्वानहरूले राख्छन्। यो थियोक्रेसी र अनि जुन हामी निरपेक्षता र सापेक्षता भन्छौँ नि, त्यो निरपेक्षता भन्ने जुन छ अवधारणा, त्यो अवधारणा चाहिँ थियोक्रेसीको विरोधी अवधारणा हो। निरपेक्षता, सेक्युलरिजम भन्ने इजम, त्यो वाद, त्यो दर्शन जन्मिएकै थियोक्रेसीको एगेन्स्टमा हो। युरोपभरि एकपटक के थियो भने त्यो थियोक्रेसीले अहिले एक हिसाबले भन्ने भने स्पेनमा थियोक्रेसी छ। स्पेनमा पनि राज संस्था अन्त्य गरेपछि फेरि राज संस्था फर्किएको हो। हेर्नुहोस् है, राज संस्था फर्किएको कारण के थियो भने त्यहाँ पनि ओली, देउबा, प्रचण्डहरू जस्तै शासकहरू जन्मिए। बेलायतमा पनि राज संस्था आन्दोलनबाट अन्त्य भइसकेपछि फेरि ओलीहरू जस्तै शासकहरू आए र क्रमवेललाई तपाईँको चाहिँ फेरि संसदमै ल्याएर चाहिँ त्यो हड्डी समेत झुन्ड्याइयो। त्यस्तो अवस्थामा राज संस्था फेरि फर्कियो। तर बेलायतमा थियोक्रेसी चलेन। स्पेनमा चाहिँ के भयो भने स्पेनमा केही वर्ष अगाडि यहाँलाई पनि थाहा होला, टेलिभिजनमा समाचार पढ्दै गर्ने एकजना केटी लेट्जिया भन्नेलाई युवराजाधिराज होलाले, उनलाई सबैले माया गरेर होला भन्ने उपनाम दिएका छन्, उनले वान साइडेड लभ गर्न थाले। उनलाई मन पराएपछि उनले प्रस्ताव गरे, प्रस्ताव गरेपछि उनले ओके गरिन्। लेट्जियाले ओके गरेपछि त्यहाँ फेरि के छ भने युवराजाधिराजले विवाह गर्ने केटी युवराजाधिराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ, संसदले पास गर्नुपर्छ, संसदले पास गरेपछि फेरि क्याबिनेटले कार्यक्रम बनाउनुपर्छ, निर्णय गर्नुपर्छ। अनि त्यसपछि मात्रै आधिकारिक राजकीय चर्च, अफिसियल स्टेट चर्चको मुख्य पादरीले त्यसलाई अनुमति दिएपछि मात्रै विवाह सम्भव हुन्छ, निर्णय हुन्छ। त्यहाँ होलालाई संसदले पास गर्यो, विवाह गर्न अनुमति दियो, क्याबिनेटले दियो, तर अफिसियल स्टेट चर्चको प्रमुख पादरीले यो विवाह हुँदैन भनेर भने। त्यहाँ मुख्य धार्मिक गुरुले जे भन्छ त्यही हुन्छ, राष्ट्राध्यक्षले पनि त्यही गर्ने हो। उहाँले एउटै मात्रै कारणले हुँदैन भन्नुभयो कि she was not being a member of orthodox Christian family. उहाँ क्रिस्चियन फ्यामिलीको नभएको हुनाले, अर्थोडक्स फ्यामिलीको नभएको हुनाले उहाँलाई अनुमति दिएन। अप्सन दियो, तपाईँ कि युवराजराज पद त्याग्नुहोस् कि केटी त्याग्नुहोस्। युवराजराज पदै त्यागिदिए, केटीलाई स्वीकार गरे। पछि फेरि कन्भिन्स भएर अनि क्रिस्चियनिजम चाहिँ कन्भर्ज गरिसकेपछि मात्रै अनि संसदले युवराजराज पद फिर्ता दियो। यस्तो हुन्छ तपाईँको वास्तवमा थियोक्रेसीमा
अथवा वैदिक गणतन्त्रमा।
मैले भनेको चाहिँ यो वैदिक गणतन्त्र हामीले भनिरहेको, जो पश्चिमाहरूले भनिरहेछन् थियोक्रेसी, त्यो थियोक्रेसी होइन है। यसैले राजाको अस्तिको उसमा सन्देशमा आएको अभिव्यक्ति के भने म थियोक्रेसी पनि चाहन्न, म यो देशमा जति जात जाति धर्म संस्कृति इत्यादि विभिन्न धर्म मान्नेहरू छन् म सबैको राजा हुँ, त्यसैले म त्यो थियोक्रेसी चाहिँ चाहन्न, म सबैको हुन चाहन्छु। तर वैदिक सनातन परम्परा श्रीलङ्कामा पनि छ नि त। श्रीलङ्कामा राजा नभए पनि त्यहाँको ओरिजिनल धर्मलाई रैथाने धर्मको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हुनेछ, तर सबै धर्महरू समान संरक्षणको प्रत्याभूतिमा रहनेछन्। यो उनीहरूको संविधानमा लेखाएको छ। All religions will be protected equally, तर प्राइमरी राज्यको कर्तव्य चाहिँ रैथाने धर्मको संरक्षण गर्नु, यो सङ्केत त्यहाँ देखिन्छ। यसो भएको हुनाले फेरि हाम्रो चाहिँ के छ भने विश्वमै हिन्दू बौद्ध किराँत सम्प्रदायको एउटा तपाईँको चाहिँ एकीकृत स्वरूप नेपालमा देखिन्छ। यसको चाहिँ एउटा कन्सोलिडेटेड फर्ममा नेपालमा सहअस्तित्व रहेको छ। यसको निरन्तरता राजाबाट चाहिँ अब हुनुपर्छ भन्ने अभिव्यक्ति अस्तिको सन्देशमा
अच्छा, जेठ 15लाई यहाँले स्वाधीनता बेच्ने दिनका रूपमा परिभाषित गर्नुभयो।
हो।
के कारणले जेठ 15मा मुलुकको स्वाधीनता बेचियो भनेर तपाईँले दाबी गर्दै हुनुहुन्छ?
सबैभन्दा मुख्य कुरा चाहिँ अहिलेसम्म कहाँ कहाँ स्वाधीनता बेचियो? एउटा सबभन्दा पहिलो स्वाधीनता बेचियो एमसिसीमा। स्वाधीनता भनेको के हो भने स्वाधीन, स्व अधीन, आफ्नै अधीनमा रहने, तर आफ्नो अधीनमा रहन पाइने छैन एमसिसीमा सिधै लेखियो। नेपालको सरकारको कुनै परियोजनाका सम्बन्धमा सम्मति छ कि छैन भन्ने कुरो हामीले कसरी थाहा पाउँछौँ भनेर विदेशीहरूले भने त्यसमा छिमेकी राष्ट्रको सम्मति छ भने मात्रै नेपालको सम्मति छ भनेर बुझ्छौँ भनेर लेखेकोमा सही गरे। किनभने एमसिसी 5A मा Nepal has to submit the detailed project report in consent of government of India. इन्डियाको सरकारको सम्मतिमा नेपालले आफ्नो परियोजना प्रस्तुत गर्नुपर्छ, उसको सम्मति छैन भने नेपालको सम्मति पनि छैन भन्ने बुझ्छौँ। भनेको के भन्यो? नेपालको सरकार नेपालमा छैन, नेपालको सरकारको सम्मति सम्मति होइन, नेपालको सरकारको सम्मति भनेकै इन्डियाको सरकारको सम्मति हो। यसले के देखायो? हामी स्वाधीन छैनौँ, स्वाधीनता बेच्यो। अर्को सँगसँगै मैले बताएको थिएँ अघि कि समान हैसियत हाम्रो छैन, संयुक्त राष्ट्रसङ्घको सदस्य समान हो, तर उनीहरूले हाम्रो देशमा जे पनि गर्न पाउँछन्, हाम्रो कारणले नै नभएर कुनै व्यवधान उत्पन्न भयो भने पनि हामी चाहिँ ब्याज तिर्न बाध्य छौँ, बुझाउँछौँ, यो असमानता स्वीकार गर्छौँ भनेर सही गरे हो नि। अब यस्तो त छोडौँ, नागरिकता कानुन हेर्नुहोस् कस्तो बनाएका छन्। त्यति मात्रै होइन, यो पछाडि यिनीहरूले के गरे भने पहिला नेपाल स्थित विदेशी दूतावासका कर्मचारीका छोराछोरी नेपालमा पढ्नुपर्छ भने उनीहरूको आफ्नै देशको करिकुलम र आफ्नै देशको राष्ट्रगान बजाएर बिहान विद्यालय खोल्ने, त्यहाँ विदेशीको राष्ट्रगान बजाउने अनुमति पञ्चायतकालमा जम्मा एउटा मात्रै विद्यालय खोल्न पाइन्थ्यो। अहिले शिक्षा ऐनमा उहाँहरूले संशोधन गरेर के गरिदिनु भयो, अहिले लेटेस्ट होइन नि, योभन्दा अगाडि नै त्यो एउटा मात्रै लेखेको थियो पञ्चायतकालीन कानुनमा, त्यसलाई च्वाट्ट काटेर जति पनि खोल्न पाउने बनाइदियो हो।
गिरिराजमणि पोखरेलको पालामा।
अझ यहाँले नजिकबाट हेर्नु भएको छ होइन, पत्रकारिताकै उसमा पनि यो अहिले नेपालमा यति बेला यसरी विदेशी राष्ट्रगान बज्ने गरिकन अनुमति पाएका विद्यालयहरू 76वटा पुगेछन्। हेर्नुहोस्, मैले यो भनेको स्वाधीनता यसरी बेचिँदै गइयो, सर्वसामान्यलाई त थाहा छैन नि त। हामीले अदालतमा मुद्दा पुर्याएका छौँ, अदालतले यसो हेर्छ हो भन्छ, निर्णय गर्न सक्दैन, डराउँछ, पछाडि धकेलेको धकेलै छ, यतिको वर्ष भइसक्यो। त्यो भएको हुनाले स्वाधीनता बेच्नका लागि यिनीहरूले यो हुन्न है हुन्न भन्दै गरेको पनि हुन्न भन्ने आवाज सुनिएन भनेको सुन्दा सुन्दै हामीले खिचेकोमा सुनिएको छ, जनताले सुनेका छन् भिडियोमा, टेलिभिजनमा, सभामुख सुनिएन भन्छ। अनि यो निरङ्कुशता हो कि होइन?
यहाँ र म जेठ 14 गतिको यो मध्याह्नको समयमा कुरा गरिराखेका छौँ। भोलि जेठ 15 गते तपाईँहरू राज संस्थाको वकालत गर्दै सडकमा आउँदै हुनुहुन्छ। सडकमा आउन नागरिकलाई आह्वान गर्नुभएको छ र सरकारको नेतृत्व गरिराख्नुभएका केपी शर्मा ओली, जो नेकपा एमालेका पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ आफ्ना कार्यकर्तालाई जेठ 15 गते काठमाडौँ कब्जा गर्नका लागि निर्देशन दिनुभएको छ। अर्थात् तपाईँहरूलाई खुट्टा टेक्ने थात थलो पनि नहोस् भन्ने गरी उर्दी जारी गर्नुभएको छ। काठमाडौँ उपत्यका भित्रका सडकहरूमा राजावादीहरू हिँड्ने ठाउँ भएन भने गर्ने के होला?
बिचरो केपी ओली, बिचरो प्रचण्ड, बिचरो अहिलेको गृहमन्त्री,
मुलुकको प्रधानमन्त्री र गृहमन्त्रीलाई बिचरो भन्दै हुनुहुन्छ।
प्रमाणितै एउटा पनि मिस जाँदैन नि त। कानुन बमोजिम, शब्दकोश बमोजिम, व्याकरण बमोजिम। बिचरो ओलीको आजको अहिले तपाईँ र मैले कुरा गरिरहेको दिनसम्ममा राजधानी उनको होइन। कब्जा गर्छु भने होइन, यो मेरो कोट म कब्जा गर्छु भनिरहनु पर्छ, मेरो हो नि त। जब मैले कब्जा गर्छु भने तपाईँको चाहिँ कब्जा गर्छु कि। यसले के प्रमाणित गर्यो? बिचरा ओलीलाई प्रधानमन्त्री ठानेको ऊ त के रहेछन् भने अब चोर जस्तो राजधानी कब्जा गर्छु भन्दैछ। हेर्नु, यसले के प्रमाणित गर्यो? आदरणीय नागरिक सबैले बुझ्नुहोस्, ओली पूर्ण रूपमा हारिसकेको छ। ओलीको काठमाडौँ होइन, ओलीको काठमाडौँ बनाउने चाहना कब्जा गरेर मात्रै छ। किनकि उसले मात्रै म त्यो कब्जा गर्छु भन्छ जो आफ्नो होइन। अब ओली काठमाडौँवासीको प्रधानमन्त्री पनि होइन, किनकि ऊ काठमाडौँ कब्जा गर्छु भन्दैछ। ओली पूर्ण रूपेण पराजित एउटा लुते शासकको रूपमा भाग्यवश प्रधानमन्त्रीको कुर्सीमा बस्न पुगेको मान्छे मात्रै हो। कुनै पनि विश्वको प्रधानमन्त्रीले आफू प्रधानमन्त्री हुँदाहुँदैका अवस्थामा देशको यति भाग चाहिँ कब्जामा लिन्छु भन्छ भने त्यो आतङ्कवादी हो। अब ओलीले दिएको निर्देशन र ओलीले गर्न खोजेको के हो भने ओली प्रचण्डहरू यिनीहरू भनेका यी सबै देउबाहरू भनेको त यिनीहरूको पेसा नै हत्या गर्ने हो नि। यिनीहरूको उद्यम भनेकै यिनीहरू द्वन्द्व उद्यमीहरू हुन्। यिनीहरूको चाहिँ अनुभवै हत्या हिंसामा मात्रै छ। अब यो ओलीले दिएको निर्देशनले लगाउने नारा के हो भने धर्मप्रसादको त हत्या गरेँ गरेँ, अब धर्मप्रसाद ढकालको नाति बाँचेको छ बिर्तामोडमा उत्सव ढकाल, उसलाई पनि मार्छु भन्ने नारा हुनेछ ओलीको। ओलीको त्यो मात्रै हो, अरू केही पनि होइन। अब हेर्नुहोस्, एउटा सत्ताधारी पार्टी, त्यसमा पनि सरकारको प्रमुख, त्यसमा पनि प्रधानमन्त्री भएको मान्छेले के भन्यो भने मेरा मान्छे कति रहेछन् हेर्न चाहन्छु, मेरा समर्थक जति मेरा मान्छे जति दरबार मार्गमा आइदेऊ न, कम्बोडियामा मैले पैसा लुकाएको होइन भनेर स्वीकार गरिदिनलाई भन्यो। अब त्यसमा अदालतले भन्यो, अदालतले त्यो ओली भन्नेलाई यहाँ इजलासमा ल्याएर खोइ तपाईँहरूले चाहिँ प्रश्न गरेको, न्यायाधीशले मलाई सोधेको, माग गरेको छु, ल्याउँछु, फेरि हेर्नुहोस् ल्याउँछु, कम्बोडियामा पैसा लगेर लुकाएकै हो होइन भने अदालतमा आएर भन्नुपर्छ, बाहिर बाहिर गएर भन्ने होइन, हामी प्रश्न सोध्छौँ नि। यस्तो मान्छे जसको एउटै उपत्यका कब्जा गर्ने उद्देश्य छ, फेरि धर्मप्रसाद र उनका नाति नातिनाहरूलाई मार्न पाउनै पर्छ, कम्बोडियामा लगेर लुकाएको पैसामा मलाई सजाय हुनुहुन्न।
भनेको कम्बोडियामा केपी ओलीले पैसा राखेका छन् भन्ने प्रकरण अथवा विषय अथवा सन्दर्भमाथि तपाईँले केपी ओलीलाई अदालतको कटघरामा उभ्याउनुहुन्छ र केरकार गर्नुहुन्छ।
अहिलेसम्म त्यो कुनै हालतमा छोडिँदैन, कुनै हालतमा छोडिँदैन। अदालत सामु मिसिल छ, फाइल छ, योभन्दा अगाडिको पटकको बहसमा भनेको छु, उभ्याउनका लागि आदेशको माग गरेको छु।
मुलुकका प्रधानमन्त्रीका प्रति तपाईँले जुन किसिमबाट प्रहार गर्नुहुन्छ नि, यो चाहिँ शोभनीय हो कि होइन होला?
सभ्य मान्छेलाई पो सभ्य भाषा प्रयोग गरिन्छ त। अझ केपी ओलीका लागि सही उहाँकै स्तरमा उहाँले बुझ्ने गरी जवाफ दिने त दुर्गा प्रसाई मात्रै हो। दुर्गा प्रसाई मात्रै हो केपी ओलीका लागि केपी ओलीकै भाषामा केपी ओलीले बुझ्ने गरी र जनताले बुझ्ने गरी जवाफ दिने मान्छे। अब अर्को भनौँ एउटा, अहिले किन यो सबै भइरहेछ? अस्तिको त्यस्तो प्रधानमन्त्री जसले मान्छे मारेर आइज भन्ने निर्देशन दियो, मैले तपाईँकै च्यानलमा हेरेको छु भिडियो, बाघले झम्टिए जस्तो झम्टिनुहोस् भन्ने निर्देशन दिएको हो कि होइन? त्यस्तो प्रधानमन्त्री जसले मेरा समर्थक चाहिँ दरबार मार्गमा आउने मात्रै हुन् भन्छ, म प्रधानमन्त्री भएको भए त नि विरोधी पार्टीका मान्छे पनि मेरै हुन्, म देशको अभिभावक हुँ, प्रधानमन्त्री हुँ, राप्रपाका पनि, रासपाका पनि, काङ्ग्रेसका पनि, सबैको म प्रधानमन्त्री हुँ, म सबैको हुँ। मेरा लागि त्यहाँ तपाईँहरू दरबारमा समर्थक जति आइदिनुहोस् भनेर नै पर्दैन, सबै मेरा मान्छे हुन् भन्ने थिएँ। अब यस्तो तुच्छ, यस्तो क्षुद्र, यति असभ्य, यस्तो जङ्गली पाराले बोल्ने मान्छे जसलाई जवाफ नवयुव राजाधिराज हृदयेन्द्रले स्ट्याटस लेखेको देख्नुभयो नि, कति सौम्य, कति सुसंस्कृत, कति आदर्शवान, कति सुललित भाषामा। यस्तो पो हुन्छ त नेता भनेको, राजनेता भनेको त यस्तो पो हुन्छ त। अब तपाईँ ओलीको भाषासँग हृदयेन्द्रको भाषालाई तुलना गरेर हेर्नुहोस् त, त्यस्तो क्षुद्र मान्छे प्रधानमन्त्री हुनसक्छ?
नेपालजी, तपाईँलाई यसरी खुलियाम हिँड्दा केही सुरक्षाको चिन्ता अथवा आक्रमणको चिन्ता हुँदैन भने?
कुर्सीमा बस्ने बित्तिकै कोही प्रधानमन्त्री हुन्छ? आक्रमण त म पनि गर्न सक्छु नि,
एकजना सिङ्गो पार्टीको नेता अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँ पैठेजोरी मात्रै खेलिरहनु भएको छैन,
होइन होइन, उनीहरू अपराधीहरू हुन्, उनीहरू पापिष्टहरू हुन्। म धार्मिक मान्छे हो, आध्यात्मिक मान्छे हो, गलामा तुलसीको माला लाउने मान्छे हो, अभक्ष्य नखाने मान्छे हो र मलाई ईश्वरले बचाउँछन् र मलाई यही यी पापिष्टहरूका गलत कुराहरूलाई सर्वाङ्ग देखाइदिए भनेर ईश्वरले पठाएको हो। म धर्ममा विश्वास गर्छु, उहाँहरू हत्या हिंसामा विश्वास गर्नुहुन्छ र
आक्रमण हुन सक्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
मलाई थाहा छ जुनसुकै बेलामा पनि, तर म जित्छु, यो पनि थाहा छ, म जित्छु, किनकि मलाई ईश्वरले यो घडी, यो पला, यो मितिमा यति बजेर यति सेकेन्ड जाँदा त यहाँनिर यसरी मर्नु भनेर पहिले लेखिदिएको छ। त्यो लेखेकोलाई ओलीका सबै गुन्डा र सबै सेना आए पनि मलाई मार्न सक्दैनन्। त्यो जुन दिन, जुन घडी, जुन पलामा मलाई यसरी मर्नु भनेर लेखाएको छ नि, त्योभन्दा अगाडि म कुनै चाहिँ तपाईँको ब्रह्माजीलाई चाहिँ निवेदन हालेर जन्मेको पनि होइन, यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन। ओली झुन्डहरू लगायतलाई लाग्ला, प्रचण्डहरूलाई, यो त यमराजलाई घुस खुवाएर बाँचिरहेको छ, उहाँ त घुस खाने खुवाउने होइन मान्छेहरू भएको हुनाले हामी त्यस्तो यमराजलाई घुस खुवाएर बाँचेको मान्छे होइन। म जतिन्जेल बाँच्छु एक एक सेकेन्ड देशका लागि सगौरव चाहिँ बाँच्छु, मर्दा पनि पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्छु। कहाँ उहाँहरू जस्तो त्यो तपाईँको चाहिँ कब्जा गर्छु भनेको छ अनि गुन्डाहरू र तपाईँको चाहिँ सेनाको प्रहरीको कब्जामा आफै बसिरहेछ। ल म जस्तो खुलेआम सडकमा हिँडेर देखाउँ त ओलीले धुलो पिठो पार्छु भने धुलो पिठो जनताले कसलाई पार्दो रहेछ हेरौँ त, छ हिम्मत। त्यसो भएको हुनाले कायरहरू, पहिले हारिसकेका मान्छेहरू मान्छे मार्न निर्देशन दिएर पठाउँछन्, हामी चाहिँ बचाउनेहरू।
जेठ 15 गते एमालेका कार्यकर्ता सडकमा त आउँछन्, लाखौँ मान्छे ल्याउँछौँ भनेर भनिराखेका छन्। स्वयं अध्यक्षले भनिसकेपछि त कार्यकर्ता पक्कै आउलान्। राज्य सत्ताको शक्ति साधन स्रोत उहाँहरूसँग छ, तपाईँहरू पनि सडकमा आउँदै हुनुहुन्छ, मुठभेड हुने हो कि हुन चाहिँ के हुन्छ?
राज्य सत्ताको शक्ति स्रोत राणाशाहीले पनि प्रयोग गर्यो, जारशाहीले पनि प्रयोग गर्यो, मङ्चुशाहीले पनि प्रयोग गर्यो, तैमुरेलनहरूले पनि प्रयोग गरे, सबैले प्रयोग गरे त। तर टिके तिनीहरू बाँचे? बाँचेनन्। किनकि अहिले चाहिँ फेरि यी प्रहरीहरूलाई राजाको कालमा अहिले पनि कहिल्यै घर बिदा बस्दैनन् हो, सञ्चित बिदा हुन्छ नि वर्षमा 30 दिन। यो वर्षमा 30 दिनको सञ्चित बिदा जुन हुन्छ त्यो सञ्चित बिदाको ठ्याक्क 360 दिन पुगेको दिन एक्स्ट्रा एक वर्षको तलब दिने गरिन्थ्यो। अहिले तपाईँको दसैँ पेस्की होला 13 महिना 14 महिनाको पैसा खुवाइन्थ्यो राजाको पालामा प्रहरीलाई। यी प्रहरीले पाउने गरेको त्यो सबै लुटेर ओली देउवा प्रचण्डहरूले खाएका छन्। भित्रभित्र प्रहरीलाई लागेको छ राजा आउनुपर्छ, केही माथिका मात्रै ठुला बडे टाउके भुँडे नेताहरूलाई अपहरणहरूमा सहयोग गर्ने प्रहरीहरू हुन्छन्, अधिकारीहरू। तलका सबै प्रहरीहरू राजा आएपछि हामीले प्रश्न भनेका छौँ, हाम्रो व्यवस्था आएपछि त्यो बिचरा दिनभरि सडकमा धुलो धुवाँ हावाहुरीमा बस्ने प्रहरीको त्यो खुट्टाको जुत्ता च्यातियो भने पनि आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ। यस्तो गाह्रो स्थिति छ। हामी उहाँहरूलाई राजाको पालामा दिँदै आएको सञ्चित बिदाको एक्स्ट्रा एक वर्षको तलब दिन्छौँ, त्यो यी नेताहरूले लुटेर खाएका छन्, प्रहरीलाई थाहा छ। सेनालाई
तपाईँको आग्रह प्रहरी र सेनाले पनि विद्रोह गर्दैछन्, गरून् भन्ने छ।
होइन, विद्रोह त भित्रभित्र एकदमै विद्रोहमै छन्। र इतिहासमा पहिलोपटक हेर्नु, सेनाले पनि जनतालाई साथ दिन्छ, निरङ्कुश नेताहरू र विदेशी दलालहरूलाई लखेट्छ। अघि राजेन्द्र लिङ्गदेनज्यूले अस्ति भन्नुभएको छ, भाग्नका लागि हेलिकप्टरसम्ममा चाहिँ हामी सुविधा दिन्छौँ भनेर, तर जनताले त्यो पनि सुविधा नदिने चाहेका छन्। अब
भनेको केपी ओली अथवा प्रचण्ड अथवा देउबा यो मुलुकबाट भाग्नुपर्ने परिस्थितिको निर्माण हुँदैछ, तपाईँहरूले त्यो परिस्थिति त्यो वातावरण सिर्जना गराउँदै हुनुहुन्छ भन्ने हो भने।
हामी चाहिँ भाग्न दिँदैनौँ, सुरक्षितै राख्छौँ। कहाँ भाग्न दिने? चोरलाई भेट्नुभयो भने भाग्न दिनुहुन्छ कि समाएर राख्नुहुन्छ, असुल पर गर्नुहुन्छ कि के गर्नुहुन्छ, होइन र? यसो भएको हुनाले फेरि पनि यो बुद्धको भूमि हो, यो शान्ति भूमि हो। अस्ति कार्यक्रममा ओलीले मान्छे मार्न निर्देशन औपचारिक रूपमा दिएको छ, विश्व समुदायले खेद व्यक्त गरिसकेको छ। यो पटक पनि ओलीले हाम्रो लुटतन्त्र निरन्तर कायम राख्नुपर्छ, धर्मप्रसाद ढकालका नाति उत्सव ढकालहरूलाई अझै मार्न पाउनुपर्छ भनेर कार्यक्रम गर्दै हुनुहुन्छ। हामी त्यसो हुन दिने छैनौँ। र यो पटकको आन्दोलन अस्ति सरकारले अनुमति दिएको ठाउँ र सरकारले तोकिदिएको ठाउँमा षड्यन्त्रपूर्वक, जस्तो श्रीलङ्कामा विमुक्ति पेरामुना भन्ने थियो एउटा, विमुक्ति पेरामुनासँग वार्ता गर्न भनेर एउटा स्थान तोकेर बोलायो, त्यसपछि त्यहीँ भुटेर मार्यो। ओलीले ठ्याक्कै अस्ति त्यही गरे, तिमीहरू चैत्र 15मा तिमीहरू यहाँ कार्यक्रम गर भनेर भने, त्यहाँ कार्यक्रम गर भनेपछि हामी त्यहाँ आयौँ।
गत चैत्र 15
कस्तो मौका छोपे भने आँखा चिम्लेर राष्ट्रगान गाइरहेको बेलामा गोली हाने, सब्जी किन्न गएका दिदी भाइहरूलाई गोली हाने। ओलीले त योजनाबद्ध ढङ्गले सरकारी षड्यन्त्र बुनेर र पहिल्यै कार्यकर्ताहरूलाई निर्देशन दिएर मारेरै आऊ भनेर पठाएको अडियो भिजुअल पनि आयो। उनले यसरी मान्छे, किनकि पेसा नै उनको त्यही हो, त्यो मान्छे मारेर आउने निर्देशन दिए जस्तो यो पटक राष्ट्रगान गाइरहेका मान्छेहरूलाई भयो भने, अनि फेरि अर्को अराजक भन्थे हामीलाई। नेपालमा राजनीतिक शब्दको सही अर्थ खोज्नलाई एउटै किताब छ, प्रोफेसर डाक्टर गोपाल प्रसाद शिवाकोटीज्यूको बृहत राजनीतिक शब्दकोश। त्यो शब्दकोशमा तपाईँले अराजक भन्ने शब्द हेर्नुभयो भने अराजक भनेको राज्यको अस्तित्वका केही सङ्केतकहरू हुन्छन्, राज्यको अस्तित्व अस्वीकार गर्ने, त्यसलाई व्यवधान खडा गर्ने। राज्यको अस्तित्वका तत्त्वहरू हेर्नुभयो भने राष्ट्रगान पनि हो। राष्ट्रगान गाइरहेको बेलामा गोली हान्ने नै अराजक हो। विश्वविद्यालयमा त यो पढाइ हुन्छ त। अनि यी अनपढहरू हामीलाई अराजक भन्छन्। यो अराजक ओलीहरूले राष्ट्रगान गाइरहेको बेलामा चाहिँ तपाईँको ओलीहरूले गोली हाने,
जेठ 15मा राज्यका तर्फबाट तपाईँहरूलाई हस्तक्षेप भयो अथवा एमाले कार्यकर्ताहरूले तपाईँहरूलाई आक्रमण गरे भने चाहिँ के हुन्छ?
प्रत्याक्रमण हुन्छ,
त्यसको तयारीमा हुनुहुन्छ?
प्रतिरोध हुन्छ, प्रतिकार हुन्छ। अब अर्को एउटा हेर्नुहोस् है, अघि मैले भने नि संसारमा जहाँ पनि जब दमन बढ्दै जान्छ अनि मात्रै जनता व्यवस्थाको विरुद्धमा ठुलो सङ्ख्यामा आउँदै जान्छन्। यो व्यवस्था विरुद्ध त पहिला पनि नारा लागेकै हो त, होइन र? यो व्यवस्था विरुद्ध पहिला पनि यो संविधान जारी हुने बित्तिकै भएकै हो त, ब्ल्याकआउट पनि भएकै हो। तर त्यति बेला मान्छे यति सडकमा आएनन् किन? किनकि दमन थिएन। विज्ञानै विद्रोहको एउटै हुन्छ, विद्रोहको विज्ञान एउटै हुन्छ। दमन बढ्दै गएपछि मात्रै जनता सडकमा उति नै शक्तिका साथ थपिँदै आउँछन्। अहिले भएको यही हो।
यो प्रतिकार प्रत्याक्रमणको तयारी चाहिँ कस्तो छ?
अब जुन तयारीका साथ ओलीले गरेका छन्, हामीले भद्र अवज्ञा, शान्तिपूर्ण आन्दोलन, प्रदर्शन भनेर होइन न भन्दैछु, शान्तिपूर्ण भद्र अवज्ञा।
आक्रमण भन्ने त शान्तिपूर्ण हुँदैन।
अब शान्तिपूर्ण रूपमा बसिरहेकाहरूलाई, भद्रतापूर्वक बसिरहेकाहरूलाई आक्रमण गर्न आउनेले सोच्नुपर्ने कुरा के हो भने हामी अध्यात्ममा धर्ममा विश्वास गर्छौँ। धर्ममा विश्वास गर्नेले भगवान कृष्णले शिशुपालको टाउको छर्लकै छिनाएको पनि थाहा छ होला, छिनाएकै हो नि, होइन? शिशुपालको टाउको किन छिनाए? एकपटक सह्यो, दुईपटक सह्यो, अब अति भयो, अब रोक है भनेर भन्दा भन्दै नमानेपछि अझ राजसभामा अट्टहास गर्न थालेपछि, को तिमी अझ बदख्वाई गर्न थालेपछि न बाउ थाहा छ न आमा थाहा छ भनेर शिशुपालले कृष्णलाई भनेपछि सुदर्शन चक्रले टाउको छिनाएको। हामी त्यस्तो धर्ममा विश्वास गर्ने मान्छे हौँ। हामी हिन्दूहरू, हामी हतियारमा विश्वास गर्ने मान्छेहरू। यसैले हामी दसैँमा नौरथाभरि हतियारको पूजा गर्छौँ, अर्जापेर राख्छौँ। हो, तपाईँ पनि गर्नुहुन्छ होइन? हतियार आवश्यक परेको बेलामा अन्यायका विरुद्ध चलाउनुहुन्न भने तपाईँ हिन्दूत्व छोडिदिनुहोस्।
भनेको जेठ 15 मा हतियारै बोकेर आउनुहुन्छ,
अब म आउँदैछु अरू सँगसँगै हेर्नु, सँगसँगै के त्यो देवीले बोक्ने तरवार भद्रकालीमा खड्ग साटिन्छ नि कालीको, त्यो डेकोरेसनका लागि बोक्या हो र फेसबुकमा फोटो राख्न भनेर राख्या हो र भगवान् रामको धनुबाण पोस्ट गर्नलाई राख्या हो र डेकोरेसनका लागि? प्रहार गर्न हो। हामी शान्तिवादीहरू हौँ, धार्मिक मान्छेहरू। आवश्यक पर्छ भगवान् रामको, कृष्णको सुदर्शन सबै प्रयोग गर्ने हो। तर यो प्रयोग गर्न अधिकार कसलाई छ? हेर्नुहोस् है, प्रयोग गर्ने अधिकार त्यसलाई मात्रै छ जसले त्यो आध्यात्मिकताको तह प्राप्त गरेको हुन्छ। हतियार चाहिँ चलाउने राम बन्छु भनेर अनि आचरण चाहिँ राम जस्तो नभएर हुन्छ? हुँदैन नि। गोपिनीको सारी चाहिँ लुकाइदिने। अहिले सार्वजनिक ठाउँमा तपाईँ जहाँसुकै चाहिँ होइन स्विमिङ पुलमा गएर नुहाइराखेको सारी लुकाइदियो भने के हुन्छ? त्यहाँ त स्विमिङ पुल एउटा नुहाउने ठाउँ बनाइदिएको। कृष्णले सारी फिर्ता दिँदा के भनेर दिनुभएको थियो? अब उपरान्त पर्यावरण फोहोर नगर्नु, वातावरण फोहोर नगर्नु। अरू सबैले चाहिँ कदमको रुखमा बसेर कृष्ण मुरली बजाउँथ्यो भन्ने उही छमछम नाच्ने भजन मात्रै। तर सारी फिर्ता दिँदा चाहिँ के भनेर दिनुभयो त? इन्भाइरोमेन्ट प्रोटेक्ट गर, पानीको मुहानमा सर्वाङ्ग आफै गएर त्यसरी ननुहाउ, पानी बाहिर झिकेर नुहाउ, अब यो बाचा गर अनि मात्रै फिर्ता गर्छु भनेर फिर्ता गरे हो नि त। त्यो चेतनाको तह पनि प्राप्त गरेपछि त्यहाँ गलत भइरहेछ भने सुधारका लागि त्यो बुद्धत्व, त्यो रामत्व, त्यो कृष्णत्व प्राप्त गरेको मान्छेलाई मात्रै त्यो सुदर्शन चक्र, त्यो धनुबाण प्रयोग गर्ने अधिकार हुन्छ। त्यस्तो समूह छ, त्यस्तो समूह छ।
तयारी अवस्थामा छ लड्न भिड्न।
देशका लागि लड्न त नि तपाईँसँग अहिलेसम्म संसारका सबै देशभक्तहरूको आन्दोलनमा कहिल्यै कसैले पनि सुरुमा हतियार बोकेर लडेको छैन। पहिला तर्कले, विवेकले, ज्ञानले, बुद्धिले, चेतनाले लडेको छ। अहिले हामी चेतनाले लड्दैछौँ र चेतनाको क्रान्ति एउटा महान क्रान्ति हो। यसले धोद्रो, बुढो, पुरानोहरूको सत्ता ढाल्छै ढाल्छ र युवाहरूको, हृदयेन्द्रहरूको नयाँ पुस्ताको सत्ता स्थापना गर्छै गर्छ।
कतिको सङ्ख्यामा मानिसहरू आउँछन्?
सङ्ख्या चाहिँ अहिले यी बुढो पुरानो धोद्रो दासहरूको, पुराना दलहरूको, यो सत्ताधारीहरूको 1 लाख बराबर यो नयाँ पुस्ताको चेतना बोकेको एकजना मान्छे पनि उनीहरूको 1 लाखभन्दा बढी हो।
बडो कुटनीतिक जवाफ दिनुभयो। सङ्ख्याका अङ्कगणितका हिसाबले 2000, 5000, 500, 5 लाख
होइन, सुन्नु न, अहिलेको यसो अहिलेको युवा पुस्ताको तर्कसँग नि यो बुढो पुरानो पुस्ताको मान्छेसँग तर्क गर्न राख्नुहोस् त अगाडि, कसले जित्दो रहेछ?
अङ्कगणितमा भनिदिनुहोस् न कति जति।
यसो हुन्छ, अङ्कसाङ्ख्यिक हिसाबले चाहिँ न्युमेरिकल्ली होइन यही हो भनेर भन्दाखेरि चाहिँ तयारी जुन हुन्छ नि, त्यो तयारी चाहिँ अन्डाबाट चल्ला निस्किए जस्तो हो। त्यसलाई तपाईँले खोल्दै हेर्दै खोल्दै हेर्दै गर्नुभयो भने टेम्परेचरमा
कि मान्छे आउँदैनन् भन्ने डर लाग्यो त होइन नि?
ए होइन होइन, तपाईँ हेर्नु होला प्रश्न।
फेरि पनि भनिदिनुहोस् न, लाख कट्छ, लाख कट्छ।
अघि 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 मैले भने नि लाख सामान्य हो, सामान्य हो।
मैले त 500 1000 भन्दै थिएँ त,
अनि होइन नि, यो उपत्यकै तपाईँको
नबुझिया मान्छेले गर्ने तर्क रहेछ।
मलाई चुनावमा पनि त 500 मात्रै भोट ल्याउँछ होला भन्थ्यो त, झन्डै 27,000 भोट आयो त, होइन र? अनि अर्को कुरा हेर्नुहोस् फेरि, ओलीले भनेको चाहिँ कुनै पनि कुरा पुरा हुँदैन यो देशमा, कुनै कुरा अहिलेसम्म भएको छैन। तपाईँ घरमा खाना पकाउनुहुन्छ नि, ग्यासको पाइपबाट आएको फिटिक्क पारेर पकाउँदै हुनुहुन्छ र? पकाउँदै हुनुहुन्छ भन्नु छैन। अनि रेलमा चढेर नेपाल पूर्व पश्चिम गर्दै हुनुहुन्छ? छैन। पानी जहाज चल्दैछ नेपालको? छैन। अब ओलीले भनेको के चाहिँ पुरा भएको छ? बरु ओलीले भनेका हरेक कुरा हामीले असफल बनाएका छौँ। के हो भने संसदलाई बाँच्नै दिन्न, हत्या गर्छु भनेर हत्या गरेको हो नि संसदको, हामीले बचाइदिउँ त, एकचोटि होइन दुईचोटि, अझै पनि बाँच्न दिन्न मार्छु भनेर मार्ने प्रयास गरेकै हो नि। उनको प्रयास सफल भयो त? भएन नि।
ओलीले भनेको त एकजना नागरिकले पनि पत्याउँदैन, यिनले भनेको अनि त्यो कुरा सफल हुने सत्य हुने त्यो हुने
त्यसो हो भने एमाले कार्यकर्ता अथवा एमालेका नाममा मानिसहरू सडकमा आउने छैनन्।
आउने छैनन्, आउने छैनन्। देशको माया छ मान्छेलाई, देशको माया छ, त्यसैले आउने छैनन्। हामीलाई त ज्यानको पनि माया छैन, हामी सडकमा हुनेछौँ। ओलीलाई त राजधानी आउनै बाँकी छ, उनले त कब्जा गर्ने भनेको त बाहिरियाले गर्ने हो। अघि मैले भनिनँ, यो उपत्यकाभित्र भएका बाहिरको त कुरै छोडिहाल्नु, सबै देशभक्त छन्, विदेशी दलालका विरुद्ध छन्। ओली आफैले घोषणा गरेको छ काठमाडौँ मेरो होइन, अब कब्जा गर्छु, त्यो पनि यो मितिमा यति घन्टाका लागि मात्रै, त्यो पनि सफल हुने छैन, किनकि ओलीले पहिल्यै घोषणा गरिसके यो उपत्यकाभित्रका नागरिकहरू मेरा होइनन्, अब कब्जा गर्छु, यहाँका नागरिकले कब्जा गर्न दिने छैनन्, ओलीको कब्जामा काठमाडौँवासीहरू पर्ने छैनन्। यी सबै पहिल्यैदेखि हाम्रा हुन्।
अब
अब कति सङ्ख्या त उनले गर्नुपर्ने हो।
राजावादीहरूको आन्दोलनमा कहाँ कहाँबाट कसरी कसरी मानिसहरू आउनेछन्, तपाईँहरूको त्यो सेड्युलका बारे पनि कुरा गरौँ न।
विनम्रतापूर्वक एउटा निवेदन गरौँ, यस पूर्व सरकारले तोकिदिएको स्थानमै गर्दा यसरी ओलीले मान्छे मार्ने निर्देशनै दिएर मान्छे मारे, अब हामी उनीहरूले तोकिदिएको ठाउँमा गर्ने छैनौँ एउटा, तर हामी रत्नपार्क केन्द्रित हुनेछौँ। दोस्रो, तेस्रो कुरा सबैतिरबाट रत्नपार्क नै आउने हो। चौथो कुरा, जहाँ जहाँ आक्रमण हुन्छ त्यहीँ त्यहीँ प्रत्याक्रमण हुन्छ। त्यो प्रत्याक्रमण भनेको शान्तिपूर्वक हामीलाई कार्यक्रम गर्न नदिएमा आत्मरक्षाका लागि हुन्छ।
भनेको काठमाडौँ केन्द्रित कार्यक्रम हुनेछ, आउने सन्दर्भमा कहीँ कतै आक्रमण गरियो भने त्यहाँ प्रत्याक्रमण हुनेछ।
प्रत्याक्रमण आत्मरक्षाका लागि।
अनि रत्न पार्कमा तपाईँहरूले गर्दै हुनुहुन्छ, सँगै भृकुटी मण्डपमा एमालेको कार्यक्रम पनि छ। रत्न पार्क र भृकुटी मण्डप भनेको एउटै परिसरका ठाउँहरू हुन् र जानका लागि एउटै बाटो एउटै गौडाबाट जानुपर्छ। त्यहीँनिर भिडन्त हुने ठुलो सम्भावना देखियो नि त।
होइन, भिडन्त त हुँदैन। एमाले विदेशी दलालहरूको विरुद्धमा त्यहाँतिर मान्छे पुगेछन् झुकिएर भने पनि उनीहरू देशभक्त र राजभक्त साँच्चै जनसत्ताका लागि विदेशी दलालका विरुद्ध उनीहरू चाहिँ रत्नपाकतर्फ आउनेछन्। जहिले पनि विश्वास गर्नुहुन्छ।
नेपालजी, अब तपाईँसँग सोध्न भुल्न नहुने एउटा प्रश्न, तपाईँहरू जस्ता राज संस्थावादी नेताहरूसँग राज संस्था कहिले फर्काउनुहुन्छ, कहिले आउँछ, कहिले फर्किन्छ भन्यो भने अबको 2 महिना भन्नुहुन्छ।
हजुर।
तपाईँले पनि हामीसँग केही समय अघि 2 महिनाकै भाका दिनुभएको थियो। अब चाहिँ कति लाग्छ राज संस्था फर्किन?
ओलीको कब्जामा छैन राजधानी पनि, हाम्रो कब्जामा छ, हामी फर्किसकेका छौँ। यसैले अब उनलाई बाध्यता छ, उनलाई आवश्यकता छ, उनको होइन त आफै भने नि होइन, कब्जा कसलाई गरिन्छ जो आफ्नो होइन। अहिले आजैकै मितिमा यो ओलीको होइन उपत्यका। आजैको मितिमा राज संस्था सांस्कृतिक रूपमा त फर्किनै सकेको छ। सेरेमोनियल्ली मात्रै भन्ने हो भने त सेरेमोनियल किङडम, सेरेमोनियल मोनार्क त अहिले पनि तपाईँ हाम्रो घरमा नि मान्छेहरूले यो खाँडो जगाउँदादेखि लिएर चाहिँ त्यो पितृको चाहिँ सम्झना गर्दाखेरि पनि पृथ्वीनारायण शाहदेखि सम्झिँदै आउँछौँ। अहिले पनि सांस्कृतिक राज संस्था अहिले पनि मुलुकमा छ एक हो, होइन, व्यवहारमै छ नि।
मनमा छ भनौँ न।
तर्पण दिँदाखेरि राजाको नाम लिन्छन् नि, होइन। यहाँको मलाई लाग्छ बुवासम्म त अलि पछाडि हुनुहोला, तर हजुरबुवाको उमेरकाले चाहिँ तर्पण दिँदा अहिले पनि
होइन, अहिले पनि 80-84 वर्षका मान्छेले श्राद्ध गर्न पर्यो भने राजपरिवारका सदस्यलाई सम्झिन्छन् नि।
हो राजाको हो सम्झिन्छन् होइन, त्यो एकदम अनिवार्य आउँछ। सांस्कृतिक राजा अहिले पनि नभएको होइन। अब अर्को हेर्नुहोस्, हामीले भनेको जुन छ जेठ 15 गते यो दासहरूको, रैतीहरूको, विदेशी दलालहरूको गणतन्त्रको अन्त्यको सुरुवात हो जेठ 15 गते।
यो आन्दोलन कहिलेसम्म जाला, कसरी जाला,
धेरै लामो जाँदैन। हामी चाहन्छौँ कि ओलीको सरकार नढलिहालोस्, देउबा नआइहालुन्। ओलीको सरकार रहँदाखेरि नै आन्दोलनले ठुलो उभार लिन्छ, किनभने देउबा सरकारमा आउँदाखेरि देउबा ओलीभन्दा अलिकति मनमा धर्म भएका, अलिकति बढी अध्यात्ममा विश्वास भएका, अलिकति बढी शान्तिवादी भएको हुनाले उहाँले दमन कम गर्नुहुन्छ र आन्दोलनले उभार लिन सक्दैन।
किन?
तपाईँहरूलाई उग्र शासक चाहियो मान्छेलाई उतार्नका लागि।
होइन,
प्रधानमन्त्रीले जथाभावी गरिदिनु हो भने मान्छेहरू रिसाउन् अनि सडकमा आउन्
अनि होइन, यिनी त सकिएकै हेर्न चाहन्छौँ नि त हामी। म अरू जस्तो कुरा लुकाएर बोल्दिनँ नि। हामीलाई असह्य हुन्छ भन्दै थियो ओलीले, होइन? हामी तिमीलाई असह्य नै बनाउने हो त, कहाँ तिमीलाई शान्तिपूर्वक बस्न दिने हो र? शान्तिपूर्वक बस्न दिने हो र? हामी तिमीलाई असह्य बनाउने हो, हामी तिमीलाई दिमाग तिलमिलाउने नै बनाउने हो। तिम्रो अहिलेसम्मको अलिअलि जति मनस्थिति चाहिँ सन्तुलित छ त्यसलाई पनि असन्तुलित बनाइदिने हो। त्यसो भएको हुनाले असह्य हुन्छ ओलीले भन्नै पर्दैन, हामीलाई थाहा छ तिमी रुन्छौ, तिमीलाई असह्य हुन्छ।
भनेको आन्दोलन चाहिँ निरन्तर हरेक दिन जसो हुने कि केही त्यो तालिका हुन्छ
आन्दोलन होइन, आन्दोलन त भित्रभित्रै त पहिलेदेखि थियो। अहिले अब यसले औपचारिक रूप पहिलोपटक जेठ 15 देखि मात्रै जनआन्दोलन राज संस्था पुनर्स्थापनाका लागि हुँदैछ।
घोषणा गरियो।
योभन्दा अगाडिको कुनै आन्दोलन थिएन नि, त्यो त अवधारणा, सार्वजनिक समारोह, राजाको स्वागत इत्यादि थिए। औपचारिक रूपमा त्यो हुँदैछ। राज संस्था अन्त्य जसले भूमिका निर्वाह गरे विदेशीको इसारामा गर्नलाई तिनीहरूलाई अन्त्य नगरेसम्म र राज संस्थाको पुनर्स्थापना नहुन्जेलसम्म आन्दोलन निरन्तर अगाडि जान्छ। तर यो धेरै लामो जाँदैन, किनकि ओलीले हार स्वीकार गरिसकेका छन्, ओली पराजित भइसकेका छन्। ओलीले पराजित भइसकेर अब कब्जा गर्छु भन्दैछन्, त्यो कब्जा गर्न दिइने छैन र उनको त्यो केही घन्टा यत्तिकै बित्नेछ।
यी सबै गतिविधिका प्रति राजा ज्ञानेन्द्र शाहको प्रतिक्रिया, सहभागिता चाहिँ
राजाको प्रतिक्रिया जहिले पनि जनताले जे भन्छन् त्यो हुन्छ। एउटा राजाले म गद्दीमा बस्दिनँ भनेर यी दलहरूले दरबार हत्याकाण्ड गराउँदा प्रचण्ड, ओली, देउबाहरूले राजपरिवारका सदस्यहरूको हत्या गर्दा यो हत्याको वास्तविकता पत्ता नलगाइकन म राजगद्दीमा बस्दिनँ भनेर राजा ज्ञानेन्द्रले त्यति बेला भनेकै हो। तर मुमा बडा महारानीले तिमी गद्दीमा बसेर गद्दीलाई निरन्तरता दिएनौ भने मेरो लास देख्नुपर्छ भनेपछि मात्रै मुमा बडा महारानीको मन राख्न मात्रै, पहिला पनि 3.5 वर्षको उमेरमा मलाई थाहा नभइकन यतिकै बस्नु पर्यो, यो पत्ता नलगाइकन म चाहिँ बस्दिनँ भन्दाखेरि मुमा बडा महारानीले त्यसरी गद्दीमा नबस्ने हो भने, गद्दीलाई निरन्तरता नदिने हो भने मेरो लास देख्नुपर्छ भनेपछि मात्रै बसिदिएको न हो। अब यी दलहरूले गरेको जुन हत्या छ राजपरिवारका सदस्यहरूको, यसको पाप त अब अहिले लाग्दै नै छ, लाग्छ नै। र यिनीहरूले राम्रोसँग बुझे हुन्छ कि यो त्यति लामो समय जाने नै छैन, चाँडै विदेशी दलाल शासकहरूको अन्त्य हुन्छ र हरेक नागरिकहरू यसमा ढुक्क भएर बसेका छन्, धेरै समय जाँदैन।
राजा सडकमा आउने भन्ने त हुँदैन होला हैन?
राजा, अघि मैले भन्दै थिएँ, राजालाई म अब राजा हुन्न भन्ने छुट छैन। एक, राजालाई जनताले जे भन्छन् त्यो गर्नुपर्छ। दुई, तेस्रो कुरा, राजा सडकमा आउनु नै पर्ने दिन घोषणा भएर हुन्छ, आउनु नै पर्ने स्थिति भएछ भने त्यो दिन कम्तीमा राजासँग 1 करोड मान्छे सँगसँगै हुन्छन्।
अबको राजा ज्ञानेन्द्र हुने कि पारस हुने कि पारसको छोरा ज्ञानेन्द्रका नाति हुने त तपाईँहरूका बिचमा नि मतभेद छ नि।
होइन, छैन। राजाको छोरा राजा हुने कुरा नै एकदम सर्वमान्य तथ्य, सत्य, सिद्धान्त हो त। यसमा कसैले विवाद गर्छ र?
भनेको चाहिँ ज्ञानेन्द्र राजा हुने कि पारस?
अनि ज्ञानेन्द्र हुँदाहुँदै पारस राजा हुने कुरा हुन्छ त?
तर नातिसम्म पुग्दैछन् नि त फेरि राजा भन्ने।
नाति पनि हुने कन्फर्मै हो त। सबभन्दा योग्य अहिलेका नेताहरूभन्दा त हृदयेन्द्रको भाषा, शैली, शिष्टता हेर्नुहोस् एकैचोटि त्यहाँ पुगेको हुनाले।
होइन, कतिपयले चाहिँ अहिले नै हृदयेन्द्रलाई राजा किन नबनाउने, ज्ञानेन्द्र होइन भन्दैछन् नि त भने, त्यो पनि तपाईँहरूकै किताबाट।
तर होइन, अरूहरूले भन्दाखेरि हिरो टक्क इत्यादि सबै भाषा शैली होइन, पढेको यी 8 कक्षा पढ्ने ओलीहरूभन्दा मास्टर्स चाहिँ गर्दै गरेको मान्छे भएको हुनाले यस्तो विद्वान मान्छे भए हुन्थ्यो भनेर मान्छेले भनेका हुन् पहिला। त्यो भन्दाखेरि नाइ कसैले भन्छ र कसैले भनेको छ र तपाईँहरूलाई राज संस्थाको निरन्तरताका लागि शर्त त्यो हो भने ल ठिक छ भनेर त्यो चाहिँ फेरि राजा ज्ञानेन्द्रबाट पनि स्वीकार्य हुन्छ होला भनेर कसैले दिएको अभिव्यक्ति हो एउटा। अब यो मध्ये पनि हेर्नुहोस्, राजा चाहिने कस्तो हो? राजा चाहिने चाहिँ पारस जस्तो हो, दरबार नचाहिने, गेरु वस्त्र लाउने, जहाँसुकै बाटोमा तपाईँको चाहिँ झुप्रा झाप्रीहरूमा गएर चिया खाँदै हिँड्ने, हामी उहाँ क्यानाडाको, नर्वेको, कता कताको चाहिँ राज संस्थाका परिवारका मान्छेहरू साइकलमा हिँड्दै गरेको चाहिँ फोटो राखेर वाह भन्छौँ।
फकिर।
अनि हाम्रै युवराजाधिराज चाहिँ बाटो बाटोमा होइन नर्मल मोटरसाइकल चढेर जहाँसुकै बसेर चिया खाँदै गरेको कुरा चाहिँ यस्तो राजा हुँदैन भन्ने त सामन्त पो हो त। सामन्तलाई के लाग्छ भने राजा भनेको गजक्क पर्ने होइन, जहाँसुकै तपाईँ हामी जस्तो सर्वसाधारण पारस जस्तो होइन जनताको बिचमा खुरुखुरु हिँड्नु हुँदैन राजाले चाहिँ सामन्तले भन्छ। तर सामन्त हुनु हुँदैन राजाले, सर्वसाधारण जस्तो हुनुपर्छ भन्ने त्यस्तो आध्यात्मिक त्यस्तो धार्मिक मान्छेहरूले चाहिँ राजा चाहिँ यस्तो हुनुपर्छ पारस जस्तो भन्छन्। यो के हो भने यसरी दिमाग घुटिदिए ओली देउवाहरू जस्ता सामन्तले, प्रचण्डहरू जस्ता सामन्तले कहाँ राजा पनि सडक सडकमा हिँड्ने पारस जस्तो हुन्छ भन्छन्। अब ल हेर्नुहोस्, राजा त हुने नै त्यसो सडक सडकमा हिँड्ने ओली देउवाहरू जस्तो जसले गुन्डाहरूको बिचमा चाहिँ गुन्डाहरूको कब्जामा बसेर हिँडे जस्तो हिँड्ने हो र राजा त जनताको बिचमा पारस जस्तो जहाँसुकै चिया खाँदै हिँड्ने मान्छे चाहिन्छ नि, होइन र? त्यस्तो पो हो त चाहिने भनेको।
नेपालजी, अब 2081 चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीहरू अथवा राज संस्थावादीहरूको प्रदर्शन हिंसात्मक भयो, केही मानिसको ज्यान गयो, केही मानिसहरू गम्भीर घाइते भए। अहिले पनि त्यही नाममा 100को सङ्ख्याका मानिसहरू जेलमा छन्, केही मानिसहरूलाई नयाँ ढङ्गबाट मुद्दा लगाइँदैछ र सरकारले विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीले राज संस्थावादीहरूले उदण्डता मचाए, एक किसिमको अपराध गरे, आतङ्क मचाए भनेर गम्भीर आरोप लगाइराखेका छन्। र तपाईँहरूको माग चाहिँ तिनकुने घटनाको छानबिन होस् भन्ने थियो।
हो
राज्यले छानबिनको प्रयास नगरेपछि तपाईँहरूकै तर्फबाट स्वतन्त्र नागरिक छानबिन आयोग गठन गरियो।
हो
त्यो आयोगले आफ्नो एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, जुन प्रतिवेदनलाई यहाँले पनि बोक्नु भएको रहेछ।
हो
मैले यो स्पर्श गर्दैछु। 82 जेठ 14 गते प्रतिवेदन सार्वजनिक भएको छ।
हो।
प्रतिवेदनले के भनेको छ?
पत्रकार सम्मेलन मार्फत उहाँहरूले जुन यो एकदमै भव्य समारोहका बीच अहिले बानेश्वरमा सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गरिसकेपछि म पनि त्यही कार्यक्रममा गएको थिएँ दर्शकको रूपमा। त्यसपछि मैले त्यहाँबाट प्राप्त गरेर लिएर आएको र यसमा फाइन्डिङ्सहरू के देखिन्छ भने यसमा को को हुनुहुन्थ्यो भन्ने पनि अलिकति निवेदन गरौँ कि जस्तो लाग्यो कि वर्तमान नेपाली कङ्ग्रेसका सभापतिज्यू शेरबहादुर देउवाज्यूको पनि चाहिँ त्यो बेलाको राजनीतिक गुरु नै हुनुहुन्छ। नेवी सङ्घको संस्थापक संयोजक देवेन्द्रलाल नेपालीज्यू वरिष्ठ अधिवक्ता हुनुहुन्छ, जसको सदस्य दमननाथ ढुङ्गानाज्यू हुनुहुन्थ्यो, विपिन कोइरालाज्यूहरू हुनुहुन्थ्यो। उहाँको संयोजकत्वमा विश्वभरिका विभिन्न अपराधका घटनाहरूको अनुसन्धानमा पारङ्गत हुनुभएका सशस्त्र प्रहरीका एआइजी रविराज थापाज्यू, त्यसै गरी विश्व मानवाधिकार को विषयमा पिएचडी गर्नुभएका डाक्टर ज्ञान बस्नेतज्यू, अधिवक्ता हरि कटेलज्यू र चिकित्सक मदन भण्डारीको पनि चाहिँ पोस्टमार्टम गर्नुभएका डाक्टर रामप्रसाद उप्रेतीज्यू हुनुहुन्थ्यो। अरू उपसमितिहरू थिए, उहाँहरूले आज सार्वजनिक गर्नुभएको छ। र यसको फाइन्डिङ मैले देखेको चाहिँ के छ भने तिनकुनेको घटना राज्यले योजनापूर्वक षड्यन्त्रपूर्वक त्यहाँ स्थान दिएर त्यहाँ बोलाएर अनि त्यही दिन चाहिँ केही व्यक्तिहरूको हत्या गर्ने योजनाका साथ गरेको थियो ओली नेतृत्वको सरकारले भन्ने यसको निष्कर्ष छ एउटा। दोस्रो, पत्रकार रजक र हाम्रो उहाँ मानन्दरज्यू, सबिन मानन्दरज्यूको मध्ये पत्रकारले चाहिँ त्यहाँ खिचेका फोटो भिडियोहरू इत्यादि चाहिँ सार्वजनिक हुने भयो भन्ने डरले प्रहरीले मान्छेभित्र छ भन्दा भन्दै पनि प्रहरीले आफै अरूलाई जान नदिएर आफै हत्या गरेको हो भन्ने यसको निष्कर्ष छ। र अर्को यसको निष्कर्ष के छ भने त्यो क्यामेराहरू इत्यादि जे छ जो कम्तीमा अवशेष मात्रै पनि ट्राइपोडहरूको भेटिनु पर्थ्यो त्यो चाहिँ प्रहरीले नै लगेर लुकाएको छ भन्ने छ। र यहाँ अरू केही निष्कर्षहरू चाहिँ छन् जुन निष्कर्षहरू वास्तवमा विश्व समुदायले चित्त बुझाउने यसको चाहिँ कुन पद्धतिबाट यसलाई अनुसन्धान गरियो, अनुसन्धान पद्धतिमा विश्वविद्यालयमा पढेका पढाएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यो जति इन्स्ट्रुमेन्ट्सहरू मनगणन्ती छैन, निबन्ध होइन।
भनेको मनगणन्ते छैन, यो निबन्ध होइन।
र सबैको फेरि फुटनोटसहित हामीसँग यो यो अभिलेखहरू छन्, यो यो आयोगसँग चाहिँ छन्, आयोगमा यसरी आएर बताउनु भएको अडियो भिजुअल छदेखि लिएर यी कागज प्रमाणहरू भन्ने छन्, यी सबै रेकर्ड फाइल आयोगसँग सुरक्षित छ, यसरी छन्। र यो मात्रै होइन कि अन्यत्र पनि यहीसँग सम्बन्धित व्यक्तित्वहरूले अरू अरू यहाँहरू जस्तो कार्यक्रमहरूमा बोल्नुभएका कुराहरूलाई पनि चाहिँ साइटेसन गरिएको छ। र सँगसँगै दलहरूसँग उहाँहरूले चाहिँ एउटा बडा इन्ट्रेस्टिङ छ, के छ भने एमालेको नेताहरू कङ्ग्रेसको नेताहरूसँग आयोगले गएर छलफल गर्न खोज्दाखेरि केही क्वेसनहरू पठाएको थियो, त्यो क्वेसनको आन्सर उहाँहरूले डराएर पठाउनु भएन। तर अरू पनि छन् दलहरू, तर समाजवादी पार्टीकोमा चाहिँ उहाँहरूले देख्नु भएको फ्याक्ट फाइन्डिङ कसरी ड्र भएको छ कन्क्लुजन भने एमालेकोमा चाहिँ बिहानैदेखि सुरक्षा थियो, तर सरकारले नै समाजवादी पार्टीको कार्यालयमा चाहिँ तोडफोड र आगजनी गर्न मान्छे पठाएको थियो र समाजवादी पार्टी कार्यालयबाटै कैयौँ पटक सरकारलाई फोन गर्दा पनि प्रहरी पठाइदिएन, तर प्रहरी चाहिँ निर्दोष मान्छेलाई गोली हान्न बिजी थियो। यता आगलागी भइरहेछ आइदिनुहोस् भन्ने
समाजवादी पार्टीका नेताहरूले भन्दै हुनुहुन्छ।
भन्दै हुनुहुन्छ। त्यहाँको सबै त्यो टाइम लाइनमा छ, कति बजे पहिलो गोली चल्यो, कति बजे दुर्गा प्रसाई उताबाट हिँडेको हो, दुर्गा प्रसाई त्यहाँ आइपुग्नुभन्दा पूर्व नै गोली लागिसकेको थियो मान्छेलाई, त्यहाँ आइपुग्नुभन्दा पूर्व नै तपाईँको अश्रु ग्यासहरू प्रयोग भइसकेको थियो। त्यसमा बडा डिटेलमा यो प्रतिवेदनमा छ, टाइम समेत।
अब यो प्रतिवेदन आइसकेपछि, यो सार्वजनिक भइसकेपछि हुन्छ चाहिँ के?
अब
प्रतिवेदनले राज्यलाई दोषी ठहर गर्यो, अब राज्यका माथि कसले त्यो कारवाही गर्ने अथवा यसलाई यसले सिफारिस गरेको सन्दर्भ, घटना, विषयलाई कसले कार्यान्वयन गर्ने?
अब हेर्नुहोस् है, अब यसरी राज्यले यदि गरेन कारवाही भने हाम्रै देशका सैनिक अधिकारी पनि होइन अर्को देशको एयरपोर्टमा समेत गएर चाहिँ पक्राउ परे। राज्यले पक्राउ नगरेपछि अन्तर्राष्ट्रिय मुद्रा कोषको अध्यक्ष तपाईँको काहानलाई अर्कै देशको चाहिँ एयरपोर्टमा पक्राउ गरियो। तपाईँले हेर्नुभयो भने बालसेनाहरू प्रयोग गरेर मानवाधिकार उल्लङ्घन गरेको विषयमा अस्ति चाहिँ पिसिआइजेले, पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिसले चाहिँ 50 वर्षको जेल सजाय दियो। हेर्नुहोस्, यस्तोसम्म हुन्छ एउटा। दोस्रो कुरा, राज्यले आयोग गठन गरेको भए त्यसलाई विश्व समुदायले पत्याउँदैन थियो, मानवाधिकार समुदायले पत्याउँदैन थियो। किन पत्याउँदैन थियो भने जुन देशमा प्रधानमन्त्री स्वयं हत्याराहरू छन्, जुन देशमा सत्ताधारीहरू स्वयं 17,000 मध्ये 5,000 चाहिँ मैले मारेकै हो भन्ने जिम्मेवारी लिएको र कुनै कारवाहीको प्रक्रियामा नगएकाहरू छन्, जुन देशमा बुवा आमाको क्रिया बसेकालाई मासु कोच्याउनेहरू छन् र बाँकी रहेका धर्मप्रसादका नाति नातिना उत्सव ढकालहरूलाई मार्छु भनेर खुलेआम आन्दोलनमा उत्रिनेहरू छन्, त्यस्तो सरकारले मात्रै गरेको आयोग गठन थियो र त्यसको प्रतिवेदन थियो भने विश्व समुदायले मान्दैन थियो। विश्व समुदायको त कुरै छोड्नुहोस्, हाम्रै राष्ट्रिय मानवाधिकार आयोगले पनि मान्दैन, मानेन। अस्ति सधैँ प्रधानमन्त्री अतिथि, प्रमुख अतिथि बनेर गर्ने कार्यक्रममा यो प्रधानमन्त्री हत्यारा हो, यो हिंस्रक हो, यो असभ्य हो, क्षुद्र हो, यसले मान्छे मार्ने निर्देशन ठाडो ठाडो दिएको छ, बाघले झम्टे जस्तो झम्टेर मार भनेर, त्यसैले यिन आयो भने यो कार्यक्रम चाहिँ अछुतो हुन्छ, यसैले यिनलाई ल्याउनु बोलाउनु हुँदैन भनेर उनलाई बोइकट गर्यो राष्ट्रिय मानवाधिकार आयोगले 2 दिन अगाडिको मात्रै कार्यक्रममा।
अथवा प्रधानमन्त्रीले समय नदिए पनि त हुनसक्छ नि।
होइन नि, बोइकट हो नि। कहाँ त्यस्तो ठाउँमा रक्तरञ्जित हात लिएर प्रधानमन्त्री नामको एउटा मान्छे आएर मानवाधिकारको हिंस्रकलाई राखेर मानवाधिकार आयोगले कार्यक्रम।
यो आयोगको प्रतिवेदनलाई टेकेर तपाईँहरू अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्नुहुन्छ।
अब हामी जान्छौँ एकदम। हामीले त तपाईँको युएनएचसिआरलाई पनि चाहिँ उ गऱ्यौँ, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयमा पनि हामीले प्रस्तुत गरिसक्यौँ। हामी ल्याउँछौँ ल्याउँछौँ। ओलीले तपाईँको प्रधानमन्त्री पदमा बसेर मान्छे मार्न निर्देशन दिएको छ, सुरक्षा संयन्त्रलाई निर्देशन होइन, आफ्ना कार्यकर्तालाई मान्छे मारेर उनले दिएको निर्देशन बमोजिम एउटा भिडियो सार्वजनिक भएको छ। त्यो भिडियो पनि आयोगले चाहिँ तपाईँको सन्दर्भ सामग्री बनाएको छ। ओलीका कार्यकर्ताले पहिला आन्दोलनकारीसँगै मिसिएर चाहिँ प्रहरीलाई ढुङ्गा हान्दैछ, ढुङ्गा हान्दा हान्दैको हात बिसाएर त्यही हातले रिभल्भर निकालेर गोली हानेको छ। यो भिडियो पनि सार्वजनिक भइसकेको छ। आयोगले पनि यो भिडियोलाई अब यतिलाई मान्यता नदिने हो भने ओलीले गठन गर्ने आयोग त के हुन्थ्यो?
जहिले पनि सरकारले गठन गर्ने आयोगको प्रतिवेदनलाई विश्वास गरिँदैन संसारभरि, किनभने सिद्धान्ततः नै विश्वास गरिँदैन।
एकपक्षीय हुन्छ।
उसले तलब, सेवा, सुविधा, पारिश्रमिक पनि त्यो कार्यादेश पुरा नगरिन्जेलसम्मका लागि दिएर गठन गरेको हुन्छ। अनि सरकारको तलब खाएर, सरकारको पैसा खाएर, सरकारको गाडी चढेर चाहिँ प्रतिवेदन बनाउने त सरकारको सुरक्षाका लागि बनाइदिन्छ नि, उसलाई बचाउ गर्ने गरी बचाइदिन्छ। यो विश्वभरिको कानुनी अभ्यास र मान्यता हो। त्यसैले यो प्रतिवेदनले मान्यता प्राप्त गर्छ एउटा। अब यो प्रतिवेदनका लागि हेर्नुहोस्, 8 वर्षका चाहिँ बालबालिकाहरूदेखि लिएर 2, 4, 5, 6, 8 सम्म पढ्ने बालबालिकाहरूले पनि स्कुलमा टिफिन खानका लागि लगेको पैसा बचाएर यो आयोगलाई पठाइदिएका छन्। यो छापिएको पनि त्यो पैसाले छापिएको छ। आज उहाँहरूले पत्रकार सम्मेलनमा भन्नुभयो, हेर्नु यो लिस्टहरू पनि उहाँहरूले एउटा चाहिँ त्यो कोड छ, त्यो कोडमा हेरेर पनि सबैले हेर्न पाउँछ, अडियो भिजुअलहरू सबै हेर्न पाउँछन्। यसकारण यसको विश्वसनीयता छ। विश्वव्यापी रूपमै, सैद्धान्तिक रूपमै सरकारले आफूले पैसा खुवाएर अनि गठन गरेको आयोगको प्रतिवेदनमा विश्वास हुँदैन।
स्वागत नेपालज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
आभार व्यक्त गर्छु, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालसँग जेठ 15 को राजावादी अथवा राज संस्थावादीहरूको आन्दोलनमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।